नमस्कार, म दीपक ब्लग 33 हाल कुवेतबाट। म चाहिँ एउटा खुसीको खबर लिएर आएको छु र जुन यो मेरो डिपी अर्थात् फेसबुक टिकटकमा पैसा पकडेको एउटा फोटो देखिरहनु भएको छ, यो फोटो चाहिँ आजबाट म चेन्ज गर्दैछु र चेन्ज गर्नुभन्दा अगाडि एक दुई शब्द बोल्छु। मैले चाहिँ यो पैसा समातेको लगभग 3 महिना भएको छ। एउटा झापा सुरुङ्गा 4 मनाकमाना टोलमा रहेको एकदमै गरिब आमाको घर तपाईँहरूले भिडियो मार्फत पनि देखिरहनु भएको थियो। त्यो घर मैले चाहिँ एउटा अभियान नै चलाएको थिएँ र यो अभियानमा मलाई सम्पूर्णले साथ दिनुभयो, म एकदमै खुसी छु। र आज कम्प्लिट आमाको घर तपाईँहरूले देखिसक्नु भएको छ र यो लगभग 3 महिनाको अभियानमा तपाईँहरूले सकेको सहयोग गरेर एउटा वृद्ध आमाको मुहारमा खुसी छाइदिनु भएको छ। सम्पूर्णहरूलाई आमाको धेरै धेरै आशीर्वाद लागोस् र आउने दिनमा पनि हामी सबै मिलेर आमालाई सहयोग गर्न सक्छौँ भन्ने एउटा आश अझै पनि छ आमालाई र त्यो परिवारमा होइन। हामीले एक वर्षमा एक एक रुपियाँ मात्रै उठाएर दियौँ भनेदेखि चामल इत्यादि सहयोग गर्न सकिन्छ होइन। यो त हामी मिलेर गऱ्यौँ भने एकदमै सम्भव छ। र जतिले पनि आमालाई सहयोग गर्नुभयो उहाँहरूलाई म मनैबाट धन्यवाद दिन चाहन्छु। र गाउँ घरमा रहेर पनि धेरैले सहयोग गर्नुभएको छ। कसैले नगद, कसैले घरका चौखटहरू होइन, कसैले घरमा कलर लगाएर र कसैले घरमा बिजुली बत्तीको काम गरेर पनि सहयोग गरिदिनु हुने सम्पूर्णलाई म एकमुष्ट धन्यवाद दिन चाहन्छु। तपाईँहरूले आफ्नो आफ्नो ठाउँबाट गर्नुभएको सहयोग नै ठुलो हो। तपाईँहरूले जसरी आमाको घर निर्माणमा सहयोग गरिदिनु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। र यो घर निर्माण समितिलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले चाहिँ अब मेरो प्रोफाइल टिकटक, फेसबुक, युट्युब पनि चाहिँ अब यो पैसा समातेको फोटो राख्ने छुइनँ, किनकि एउटा मेरो मिसन जस्तै थियो, जबसम्म आमाको घर बन्दैन तबसम्म यो डिपी राख्छु भनेर। आज तपाईँहरूको साथ, माया, सपोर्टले एकदमै राम्रो घर, एउटा उत्कृष्ट र नगरकै एउटा नमुना घर बनाउन हामी सफल भएको छौँ। र यसमा विशेष धन्यवाद मैले नबिर्सिकन दिनुपर्दाखेरि मिस्टर प्रधान जो टिकटक होस्टर हुनुहुन्छ, उहाँको आइटिटिएम ग्रुपबाट आमालाई धेरै सहयोग गरिदिनु भएकोमा म मनैबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै एउटा कुरा म भन्न चाहन्छु, जतिले सहयोग गर्नुभयो उहाँलाई त मन मुटुबाटै धन्यवाद छ। र जतिजनाले पर्सनल रूपमा आमाको लागि म यति सहयोग गर्छु, यति बालुवा, यति गिटी, यति सिमेन्टी, उहाँहरूलाई पनि के भन्न चाहन्छु भनेदेखि यस्तो झुट नबोलिदिनुहोस्, एउटा गरिब आमाको लागि दिन्छु भनेर कहिले पनि सक्नुहुन्न, चुपचाप बस्नुहोस्, तर बोलेपछि बोलेको कुरा पुऱ्याउनुहोस् र उहाँहरूलाई पनि आमाको आशीर्वाद लागोस् भन्दै म हजुरहरूबाट बिदा हुन चाहन्छु। आउने दिनहरूमा तपाईँहरूको साथ, माया, सपोर्ट पायो भने म अझै पनि योभन्दा धेरै राम्रो काम गरेर हजुरहरूसँग पारदर्शिक रूपमा हातेमालो गर्दै अघि बढ्नेछु। तबसम्मको लागि बिदा दिनुहोला। हस्त, धन्यवाद। जय नेपाल।